नमस्ते, 안녕하세요। म मिलन श्रेष्ठ। हामीले योभन्दा अगाडिको भागमा अस्पतालको प्रकारहरू पढाएको थियौँ नि त। अब योपल्ट चाहिँ हामी औषधिको बारेमा पढ्छौँ के। औषधि कसरी किन्ने, के किन्ने, होइन। नेपालमा चाहिँ हाम्रो औषधि किन्ने तरिका र कोरियाको औषधि किन्ने तरिका अलिकति फरक छ। कोरियामा चाहिँ तपाईँलाई बिरामी भयो भने औषधिहरू छुट्टा छुट्टै छुट्टा छुट्टै हुन्छ, तर त्यो छुट्टा छुट्टै औषधि कति मात्रा हो चाहिने भनेर त्यो ट्याक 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 काटेर औषधि बेच्ने मान्छेले नै त्यो ठ्याक्कै पोको बनाएर दिन्छ। एक पोको चाहिँ एकचोटिलाई खाने भनेर दिन्छ क्या त्यहाँ चाहिँ। नेपालमा चाहिँ यो झोल तीनचोटि, यो औषधि दुई पटक, यो औषधि एक पटक, कुनै कुनै औषधि बिर्सिन पनि सक्छ क्या कहिलेकाहीँ। तर त्यहाँ चाहिँ अलिकति त्यो बिर्सिने सम्भावना कम होस् भनेर त्यो ठ्याक्कै त्यो पान पराग जस्तै गरेर सर्र बनाएर दिन्छ क्या मेसिनले नै, होइन। हो, त्यसो हामी अध्ययन गर्न गइरहेका छौँ है त। 의약품 구입 अर्थात् औषधि खरिद गर्ने। 병원에서 처방받은 भनेको अस्पतालबाट के हो त सिफारिस पाएको। 약은 औषधि चाहिँ 약국에서 사야 합니다। औषधि पसलमा किन्नुपर्छ। 처방전을 가지고 प्रेस्क्रिप्सन लिएर 약국에 가면 औषधि पसलमा गयो भने 약사가 औषधि पसलेले 처방전에 적힌 प्रेस्क्रिप्सनमा लेखिएको 약을 औषधिलाई 조제해주고 बनाइदिएर है, त्यो मैले अघि भनेको थिएँ नि, बनाइदिएर 복용 방법을 खाने तरिका 알려줍니다 बताइदिन्छ। 약사가 주는 औषधि पसलेले दिने 약 봉투에는 औषधिको झोलामा चाहिँ 환자의 이름과 나이 भनेको बिरामीको नाम र उमेर, 약의 명칭과 औषधिको नाम र 복용법 खाने तरिका, 주의사항 होस गर्नुपर्ने अवस्था, 그리고 अनि 약사와 약국의 औषधि पसले र औषधि पसलको बारेमा 정보 등이 जानकारी आदि 적혀 있습니다 लेखिएको हुन्छ। 간단한 의약품은 साधारण खालका औषधिहरू चाहिँ 의사의 처방전이 없어도 डाक्टरको प्रेस्क्रिप्सन बिना पनि 약국에서 직접 구입할 수 있습니다। औषधि पसलमा आफैले किन्न सक्दछन्। 약을 사고 싶은데 औषधि किन्न मन लागेको थियो। 약국이 문을 닫았으면 औषधि पसलको ढोका बन्द गर्यो भने 어떻게 해야 할까요? के गर्नुपर्छ होला? 이때는 यति बेला चाहिँ 휴일지킴이 약국 사이트, 휴일지킴 भनेको के हो त? बिदाको दिनमा पनि खुल्ने औषधि पसलको साइट, साइटमा 찾아보면 됩니다। खोज्यो भने हुन्छ। 늦은 밤에 ढिला राति 문을 여는 भनेको ढोका खुल्ने 약국이나 औषधि पसल वा 휴일이나 बिदाको दिन वा 주말에도 सप्ताहन्तमा पनि 문을 여는 ढोका खुल्ने 약국을 औषधि पसललाई 지역별 क्षेत्र अनुसार 시간대별로 समय अनुसार 손쉽게 सजिलैसँग 검색할 수 있습니다। सर्च गर्न सकिन्छ। 안전상비 의약품은 भनेको साधारण खालका सुरक्षित औषधिहरू चाहिँ 편의점에서도 24 घन्टे पसलमा पनि अथवा कन्भिनियन्स स्टोरमा पनि 판매합니다 बेचिन्छ। 편의점에서 편의점मा 판매하는 약은 बेच्ने औषधि चाहिँ 가벼운 증상에 भनेको हलुका खालको अथवा साधारण खालको 증상에 लक्षणमा 사용할 수 있는 प्रयोग गर्न सकिने 약으로 औषधिको रूपमा 의사의 처방전 없이 डाक्टरको रिपोर्ट बिना 살 수 있습니다 किन्न सकिन्छ। 편의점에서 24 घन्टे स्टोरमा 살 수 있는 약은 किन्न सकिने औषधि चाहिँ 아래와 같습니다 तल दिइएका जस्ता छन्। त्यसैले यहाँ हेरौँ त, 안전상비 의약품 भनेको छ 해열제 ज्वरोको औषधि, 열이 날 때 먹는 약 ज्वरो आएको बेलामा खाने औषधि, 진통제 पेनकिलर, 머리나 이등에 टाउको वा दाँत आदिमा 통증이 있을 때 दुखेको बेलामा 먹는 약 खाने औषधि, 감기약 रुगाखोकीको औषधि, 감기에 걸렸을 때 रुगाखोकी लागेको बेलामा 먹는 약 खाने औषधि, 소화제 पचाउने औषधि, 소화가 안 되거나 नपच्ने वा 과식 등으로 धेरै खाएको बेलामा 배가 아플 때 먹는 약 पेट दुखेको बेलामा खाने औषधि, 지사제 पखालाको औषधि, 설사를 멈추게 भनेको पखालालाई रोक्ने गरेर 하기 위해 रोक्ने गरेर गर्नको लागि 먹는 약 खाने औषधि, 파스 दुखेको ठाउँमा लगाउने टेप, 근육이나 मांसपेशी वा 관절이 जोर्नीहरू 아플 때 दुखेको बेलामा 붙이거나 टाँस्ने वा 뿌리는 약 छर्ने औषधि। 오늘의 한마디, आजको एक शब्द।
믿는 도끼에 발등 찍힌다 है। तपाईँले राम्रो हुन्छ भनेर सोचेको कुरा बिग्रिएमा वा तपाईँले विश्वास गरेको कसैले तपाईँलाई धोका दिएमा र तपाईँले हानि भोग्नु परेमा त्यसको के हो त? प्रतीकात्मक अभिव्यक्त भन्छ। तपाईँले जसलाई विश्वास गरेको नि, उसले नै तपाईँलाई के हो त? दिन सक्छ, घात गर्न सक्छ भन्ने अर्थ हो यो। त्यसैले तपाईँले कसैलाई विश्वास गर्नुभएको छ भने वाइ भन्ने एउटा प्रश्न चिन्ह पनि खडा गरेर राख्नुहोस्, किनभने त्यसो गर्दाखेरि के हो त, कहिलेकाहीँ तपाईँलाई धोका नहुन पनि सक्छ, होइन? त्यसैले नजिकको मान्छेबाट पनि कहिलेकाहीँ धोका हुन सक्छ, ख्याल गर्नुहोला भन्दै आजको यो पाठ यहीँ टुङ्ग्याउँदै अर्को भाग लिएर आउनेछु। धन्यवाद।